नमस्ते, आजको भिडियोमा म तपाईहरुलाई देखाउन गइरहेको छु कोरियामा रहेको वोंजु सिटीमा रहेको आसपासको दृश्य। आजको हाम्रो यात्रा रहेको छ वोंजुमा रहेको नेपाली रेस्टुरेन्ट जननी रेस्टुरेन्टमा हामी जाँदैछौँ। आजको बिदाको दिन पारेर हामी यसरी वोंजु सिटीमा रहेको नेपाली रेस्टुरेन्टको यात्रामा जाँदैछौँ। सोही यात्रामा रहेको दृश्य म तपाईहरुलाई देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। धन्यवाद।
लगभग 500-600मा पाइन्छ।
अन्त भन्दा जे होस् सस्तोमा पाइन्छ।
अन्त धेरै सस्तो हुन्छ सामान किन्न पर्यो भने कोरियामा हुनेहरू जति।
ल, गर्मीको मौसम चिसो चिसो।
मार्टमा गएर किन्नुभन्दा सिजाङमा गएर किन्दा धेरै फाइदा हुन्छ।
के हो सामान खै एउटा छत्री टोपी किन्नु थियो, अहिले फर्किँदै किनौँला।
अहिले फर्किँदा किनौँला।
यो कपडा बारेमा बताइदिनुहोस् त, के हो यो ब्ल्याङ्केटहरू के के हो यो?
योहरू त यो ब्ल्याङ्केटहरू सिरानीहरू सस्ता सस्ता इलेक्ट्रोनिक हुन् सबै, जाडोमा जाडो इलेक्ट्रोनिक जोड्न मिल्ने, तताउन मिल्ने।
यहाँ टोपी आइटम यहाँ रहेछ,
टोपी आइटमहरू ल देखाउनुहोस्, गुना टोपी, छत्रे टोपी,
लेडिज आइटमहरू होला सायद, यो घाममा लाउने टाइपको। ल हेर्नुहोस्, कोरियाको प्राय कपडाहरू रातो निलो यस्तो भन्दा पनि यहाँको प्राय अलिक गाढा टाइपको कपडाहरू यहाँ देख्न पाइन्छ।
गाडा भन्ने कि गाउँमै उडे टाइपको कपडा।
तर यहाँ चाहिँ छुट्टै खालको हुन्छ कि मान्छे एउटा सोख, अब यहाँको यस्तै लगाइले नै फरक पार्ला, तर छुट्टै राम्रो देखिन्छ यहाँ कपडा। यहाँ मात्र होइन कि कोरियन कपडा भनेपछि अलि इन्टरनेसनल
दिदीका यो त्यताको
फेमस पनि रहेको छ कोरियन कपडाहरू। यहाँनिर नेपाल रेस्टुरेन्ट रहेको छ। हामी यति बेला वोंजु सहरमा रहेको एउटा मात्र नेपाल रेस्टुरेन्ट।
नेपाली खाना खान मन लाग्यो भने अब यहाँ आउँदा हुन्छ। आज बिदाको दिन पऱ्यो, हामी पनि खाना खाऊँ भेटघाट गरौँ भनेर आएको।
ओके, अबको यात्रा हाम्रो रहनेछ नेपाल रेस्टुरेन्ट, जननी रेस्टुरेण्ट वोंजु। यहाँनिर तपाईँ नेपालको झन्डा, इन्डियाको, त्यसै गरी कोरियाको झन्डा, पाकिस्तानको देख्न सक्नुहुनेछ।
पाकिस्तानको
अब हामी प्रवेश गर्दै।
ओके, यति बेला यहाँको यो देख्न सक्नुहुन्छ, यो welcome गर्ने ठाउँ। यो चाहिँ जननी रेस्टुरेण्ट, जननी रेस्टुरेण्ट। हेलो दाइ, नमस्ते, आराम हुनुहुन्छ?
कतिजना हुनुहुन्छ?
खै त दिदी हुनुहुन्न क्या छ? ए हो, ल हेर्नुहोस्, यो चाहिँ जननी रेस्टुरेण्ट। यहाँ चाहिँ तपाईँलाई नेपाल, इन्डिया, पाकिस्तान लगायतको खाद्य सामग्री प्लस रेस्टुरेन्टमा खान चाहने चिजहरू पाउनुहुन्छ यहाँ चाहिँ।
देखाउनु हिरोहरूलाई देखाउने
यता चाहिँ हाम्रो हिरोहरू, ल आफ्नो परिचय दिउँ आफैबाट।
कुमार बस्नेत
भन न, के भयो त, कहाँबाट?
भन न। कुमार छेत्री बागलुङबाट, बागलुङ जयमनी नगरपालिकाबाट हाम्रो कुमार छेत्री भाइ। कोरिया आएको 1 वर्ष भयो।
यसै गरी
म ओसन पौडेल पोखराबाट।
कति वर्ष भयो आउनु?
म आएको 8 वर्ष भयो, बुढो भयो यतै जवानी जति कोरिया बितिसक्यो।
अनि यसै गरी हुनुहुन्छ
म चाहिँ पुष्कर पास्टरबाट आज जननीमा टन्न खान आयो।
यतै। यति बेला म दाइको पनि परिचय लिन चाहेँ। म दाइको घर चाहिँ
म हरिप्रसाद रेग्मी, घर पोखरा।
कति भयो हजुर आउनुभएको?
म आएको त भयो सर 8 वर्ष भयो।
6-7 वर्ष भयो।
हजुर।
ओके दाइ।
ल हाम्रो भ्लगर भाइ हुनुहुन्छ, हजुरको परिचय दिनुहोस् न त।
मेरो शुभ नाम चाहिँ काशी टिप्रे, घर चाहिँ नवलपरासी। दक्षिण कोरिया आएको चाहिँ म 4 वर्ष भयो।
आज हामी यता
मलाई नदेखाउने त साँच्चै हो, कुमार लानु।
अनि हजुर कोरिया आएको कति वर्ष भयो? भर्खर हाम्रो नयाँ नयाँ बेहुला हुनुहुन्छ, भर्खर नेपाल गएर बिहा गरेर आउनुभएको। यता हाम्रो भाइ छ, ल तिम्रो आफ्नो परिचय देऊ त।
नमस्कार, मेरो नाम लेपजङ छेत्री। सोध्नु क्वेसन।
अनि तिमी कोरिया आएको कति वर्ष भयो?
भयो नि, करिब करिब 6 वर्ष भयो।
ए, 6 वर्षमा कतिवटा कम्पनी चेन्ज गर्यो?
कम्पनी चेन्ज चाहिँ गरिएन हो, कम्पनीको रैथाने भएर बसियो नि।
मलाई अलि धेरै क्वेसन छ।
के छ हजुरको प्लान सुनाउनुहोस्।
प्लान भनेको कस्तो प्लान सोध्नुभयो? फ्युचर प्लान, आजको प्लान?
अब आजको विशेष के छ
आजको विशेष भनेको चाहिँ आज खासमा काम दिन हो। आज चाहिँ अब रातो बिदामा अब अल्टरनेटिभ अब बिदाको दिन पारेर अब यसरी हामी घुम्न भनेर, अब घुम्न भन्दा पनि एउटा नेपाली खानाको टेस्ट लिनौँ भन्ने नेपाली रेस्टुरेन्टमा हामी आएका छौँ। यहाँ दिदीसँग पनि चिनजान अब भेटघाट पनि हुने भयो, त्यही भएर साथीहरूसँग आउँ यसो फ्रेस हौँ भन्ने हिसाबले आएका छौँ। अबको प्लान भनेको अब खानपिनको प्लान हुन्छ। हामी नान मगाउँदैछौँ, त्यसै गरी नान खान्छौँ। त्यसपछिको अब बाँकी योजना फेरि बन्नेछ।
भन्दैछ। अबको कुरा हामी तपाईँहरूलाई भिडियोमै देखाउनेछौँ, भिडियो हेर्नु होला।
저 불빛들이 꺼지면 난 어디든 갈 수 있어. In my dream I can go everywhere. 아무 생각 없이 난 떠날래. Oh, please turn up the light. Oh, please turn up the light. Yeah. 오늘도 내일도 계속 똑같은 반복. 뭘 어떻게 해야 바뀔 수 있을까? 꿈으로 가면 갈 수 있다면 어디든 지금보단 괜찮을 것 같아. I don't know why. Please tell me what to do. 불 좀 꺼줄래? 내가 다시 잠들 수 있게. 저 불빛들이 꺼지면 난 어디든 갈 수 있어.
In my dream I can go everywhere. 아무 생각 없이 난 떠날래. Oh, please turn off the light. Oh, please turn off the light. 고된 하루가 지나가고 오늘의 연극이 끝나면 지친 몸은 잊고 가면을 벗고서야 오늘을 보내주네. 왜 이리 힘들고 고달플까? 왜 이렇게 답답해? 그러니까 나 떠나고 싶어. 어디든지 괜찮아. 내가 다시 잠들 수 있게 저 불빛들이 꺼지면 난 어디든 갈 수 있어. In my dream I can go everywhere. 아무 생각 없이 난 떠날래. Oh, please turn off the lights. Oh, please turn off the light, yeah. 오늘은 또 잠들 수 있을까? 불이 꺼져도 내 눈은 자꾸 밝아와. 불안해서 잠들 수 없는 걸. 또 그렇게 긴 밤을 지새우네. 누가 저기 불 좀 꺼줄래? 내가 다시 잠들 수 있게 저 불빛들이 꺼지면.